जेष्ठ नागरिक पार्क, यो धरानको जेष्ठ नागरिक पार्क निर्माणका लागि काम सुरु। सिमसिम पानी परिरहेछ। सिमसिम पानी परे तापनि यहाँनिर श्रमदाताहरू खटिरहनु भएको छ, आइरहनु भएको छ। पछिल्लो समय धरानमा जताततै श्रमदान चलिरहेको छ। श्रमदानसँगै धरानको विकास यो श्रम संस्कृति पार्कमा दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ र यस्तो छ अवस्था यो धरानको। निकै धेरै फाल्नुपर्ने होइन।
यो पार्कको यो हुन्छ क्या तपाईँको यो मैले गोर्खा चौतारी बनाएको छु, यसलाई गोर्खा चौतारी खतरा लाग्छ, तर पनि यो पार्कको आफ्नै भ्यालु बोकेको छ कि त्यसले गर्दाखेरि यो पार्कलाई हामीले राम्रो बनाउनु, राम्रो गर्नुको लागि हामीले अनि यो नर्मल अहिलेको हाम्रो कामको रुटिन मात्र थाहा नभएर यो कुरा पनि जान्नु जरुरी छ। अब हामी यहाँ धेरै किसिमको दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। कोही पोलिटिकल्ली अलिकति इन्फ्लुएन्स हुनुहुन्छ होला, कोही चाहिँ नर्मल सर्वसाधारण लाइफ बिताइराख्नु भएको छ होला, कोही चाहिँ तपाईँहरू घरमा बस्दा एकदम बोरिङ एक्लो हुने वाक्कै लाग्ने भएकोले यहाँ आयो भने तपाईँलाई एक्सर्साइज पनि हुने, रमाइलो पनि त्यो तरिकाले आउनु भएको छ होला होइन। त्यसलाई हामी विभिन्न तरिकाले यहाँ भेला भएको छौँ र विभिन्न कुराहरू निस्किन्छ यहाँबाट होइन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो कुरामा पनि अलिकति अवेर हुनु जरुरी छ। अहिलेको समयमा तपाईँहरू फेसबुक, हामी सबै फेसबुक पल्टाएको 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 गर्छौँ होइन। कहिलेकाहीँ त फोनै के अरे फोनको स्विच अफ, फोनै तातिन्जेल हुन्छ। तर हामीले त्यहाँबाट बुझ्नुपर्ने कुरा र अहिलेको हाम्रो यहाँको वातावरण म चाहिँ के भन्न चाहन्छु भने हामीलाई मिडियाबाट धेरै प्रश्नहरू सोध्छन्, कसैले आएर चाहिँ कामको सट्टामा त्यही कुरा चाहिँ उचाल्दै कुरा गर्छन्, आफू पसिना खलखल भइरहेको हुन्छ, उहाँ सकी नसकी काम गरिरहेको बेला त्यो कुराले तपाईँलाई टरक्क बनाउन सक्ला, तपाईँहरूबाट चाहिँ नसोचेको गोलीहरू जानु सक्ला होइन। हामी चाहिँ यहाँ गएर चाहिँ के हो भन्दाखेरि हामी 100%, 110% मेयर साहबको सपोर्टमा बस्ने मान्छेहरू चाहिँ यहाँ काम गर्दैछौँ नि त होइन। त्यसले गर्दाखेरि हामी त्यही तरिकाले यहाँ पोजिटिभ हुनुपर्छ। हामी एकजनाले हामी सबैले चाहिँ समसामयिक विषयभन्दा अलिकति नेगेटिभ कुरातिर गऱ्यो भने हावैमा त्यो मान्छेले त्यसलाई उचालेर कहाँ पुऱ्याइदिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ कसैले आएर सोध्छ, कसैले आएर मेयरको बारेमा यस्तो उस्तो यताउता भन्छ भने आफूलाई थाहा भएको कुरा र मनले लागेको कुरा मात्र सेयर गर्ने, त्योभन्दा धेरै कुरा जोसिएर रिसाएर कसैले उचाल्यो भन्दैमा बोलेर बोल्नु चाहिँ जरुरी हुँदैन होइन। त्यसले गर्दा हामीलाई यहाँ पनि ह्याम्पर पर्छ होइन। अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि मेयर साहबले गर्दै गरेको कामहरू पनि सानो धस्ताहरू पर्न जान्छ कि तपाईँको होइन। अहिले तपाईँले कति घटना देखिराख्नु भएको छ, हाम्रो टी सर्टकै कुराले कति कुरा बाङ्गिएर कता कता पुगिसकेको छ होइन। त्यसले गर्दाखेरि तपाईँ हामी त्यही तरिकाले चाहिँ अलिकति अलर्ट भएर त्यही तरिकाले काम गर्ने हो। अनि यहाँ काम गर्न आउँदाखेरि तपाईँहरूलाई मिडियाले कसैले क्वेसन सोध्छ भने भन्नुहोस्, तपाईँको मनको कुरा भन्नुहोस्, सेयर गर्नुहोस् होइन। तर एकदमै भावना बगेर नेगेटिभिटी त्यो को कोलाई के के दिनुपर्ने डायलगहरू सबै नदिइहाल्नुहोस्, त्यसको पालो पछि आउँछ है। हाम्रो यहाँको कामले त्यो रिप्लाई दिन्छ क्या पछि होइन, यहाँको कामले त्यो रिप्लाई दिन्छ, हामी बोलिरहनै पर्दैन। म पनि हिजो अस्तिसम्म यहाँ के अरे काम गर्दाखेरि कतिजना थियो मान्छे होइन, सक्छ र उसले, तर खोइ कहीँ देखिएको छैन भन्ने मान्छे पनि थियो होइन। म चुपचाप बसेको अहिलेसम्म बसी नै रहन्छु, तर मेरो कामले उहाँले रिप्लाई पाइसक्नु भएको छ कि त्यसले गर्दा हामी त्यो तरिकाले गरौँ। अनि अब हामीले यो काम गर्दै जाँदाखेरि अब हामी सबैले थाहा पाइसकेको छौँ के अरे अस्ति सेप्टेम्बर 8 को घटना जुन हाम्रो नेपालमा ठुलो परिवर्तन आएको छ र त्यही परिवर्तन ल्याउने हाम्रो जेनजीको भाइहरूले अचानक ज्यान गुमाउनु भएको छ, देशको लागि एउटा ज्यान गुमाउनु भएको छ। र उहाँको सम्झनामा हामी सबैले चाहिँ आज हामी अलिक धेरै नै भेला हुन्छौँ जस्तो लागेको थियो, तर हामी धेरै भएर उहाँको सम्झनामा र एउटा देशको लागि चाहिँ हामी 1 मिनट मौन धारण गर्छौँ है। ल एकछिन म यहाँ टाइम निकाल्नु, फेरि स्टप वाच परेन।
एक मिनट।
ल सुरु भयो टाइम, ल टाइम स्टार्ट now.
र यसैमा के कुरा जोड्छु भने अस्ति 22 गते अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवस थियो के। त्यो कुरा म अलिकति जोड्न चाहन्छु। अस्ति अब हाम्रो काम बन्द भयो, त्यो चाहिँ म किन जोड्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो देशमा नानी केटाकेटीहरू छोराछोरी सबै बाहिर गएपछि आमा बुवाहरू एक्लै धेरै बस्नु भएको छ के होइन। त्यस्तै गरेर कतिले आफ्नो परिवारलाई भनेजस्तो कमाउनु नसकेर फ्रस्ट्रेसन भएर बसिरहनु भएको छ। अनि घरमा बस्दा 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 नेगेटिभिटी धेरै हुन्छ कि हामी घरमा एक्लै बस्यो भने होइन, खालि दिमागमा शैतानको भन्छ नि होइन बास, त्यस्तै नेगेटिभिटी हुन्छ। नेगेटिभिटी धेरै हुँदा हुँदा मान्छेलाई चाहिँ भोलि पर्सि गएर चाहिँ डिप्रेसन हुन्छ। डिप्रेसन भइसकेपछि चाहिँ आफ्नो ज्यानको माया हुँदैन र के अरे नराम्रो बाटोतिर अथवा चाहिँ आत्महत्यातिर लाग्नु पनि बेर लाग्दैन क्या। तर त्यो कुरालाई चाहिँ मैले किन जोडेँ भन्दाखेरि त्यसको एउटा ओखती चाहिँ श्रमदान हो क्या है। अब हामी श्रमदानमा आउँछौँ, मजाले काम गर्छौँ, रमाइलो गर्छौँ होइन, साथीभाइसँग चिन्जान हुन्छ, गफगाफ हुन्छ, एक्सर्साइज पनि हुन्छ। तपाईँ यो हरियो परियोमा काम गर्दै जाँदाखेरि धेरै थाक्नुहुन्छ जाने बेलामा, तर भोलि बिहान उठ्नुभयो भने तपाईँ कति फ्रेस हुन्छ क्या त्यो नेचरले गर्दाखेरि। यो जस्तो ठुलो दबाई चाहिँ कहीँ पाइँदैन है तपाईँको। त्यसले गर्दाखेरि त्यो के अरे 22 गतेलाई 22 उसलाई पनि सम्झिँदै हाम्रो अहिले कतिजना हाम्रो दाजुभाइ दिदीबहिनी बाजे बोजूहरू मामा माइजू बडाबडीहरू सबैजना घरमा कति एक्लिएर बस्नु भएको होला। आउनुहोस्, श्रमदानमा जोडिनुहोस्। अझ ज्येष्ठ नागरिक श्रमदान जोड झनै रमाइलो हुन्छ होइन। यहाँ आएर काम गरेर तपाईँहरूको पेनहरूलाई, तपाईँहरूको दुःखहरूलाई चाहिँ भगाउनुहोस्, यहीँबाट म भन्न चाहन्छु। अनि जस्तो अब तपाईँहरूलाई कतिलाई रिस उठिरहेको छ भने त्यो रिस पोख्ने ठाउँ चाहिँ कामबाट हुन्छ है। फेरि जस्तो हाम्रो राजेश सर एकदम काम हुनुहुन्छ, उहाँ किन काम हुनुहुन्छ, उहाँलाई उठेको रिस सबै ढुङ्गामा दिनुभयो जस्तो लाग्छ कि मलाई। उहाँ एकदम काम हुनुहुन्छ क्या, त्यसले गर्दा हामी त्यही गरौँ। रिस त उठेको छ नि, अब त्यहाँ को कोसँग रिस उठेको छ अहिले तपाईँले फर 12 जना भन्छ काठमाडौँ कोसँग रिस उठेको छ त बर नै आउँछ नि होइन। तर त्योतिर चाहिँ नगरेर हामी हाम्रो काममा पसिनामा चाहिँ त्यो रिसहरू बगाऊँ है। र आज यति भन्दै अब हामी कामतिर लागौँ। आकाशले पनि कुरा बुझेछ अब यिनीहरू काममा लाग्ने भनेर ठक्क रोकेको छ। दिदी केही भन्नु छ कि? ल ल अब हामी काममा लागौँ है। गएर को कसको रिस छ सबै ढुङ्गामा
के छ, रिस छ? छैन, ढुङ्गामा नपोक्ने, बेल्चामा चाहिँ पोख्ने होला। ल, साँच्चै पनि जीवनमा कसैको काउन्सिलिङ यसरी भयो भने साँच्चै नै जीवन परिवर्तन हुनेछ।
Go, move!
र सही counselling.
Quick march. Today is the time for quick march. Shramdaan continues as it was before.
रिस उठेको छ भने यस ल यस्तो छ।
Yeah.
हिजोदेखि केही दिन स्थगित रहेको थियो यो श्रमदान। हिजोदेखि फेरि यो ज्येष्ठ नागरिक पार्क बनाउनको लागि, निर्माणका लागि श्रमदान सुरु भइसकेको अवस्था छ। धरानमा पछिल्लो समय भन्नुपर्दा निकै भारी वर्षा हुँदैछ, पानी परिरहेको अवस्था छ भने तपाईँहरू कतै ट्राभल गर्दै हुनुहुन्छ भने अलिकति ध्यान दिएर मात्रै ट्राभल गर्नुहोला। अहिले खोला बाढी पहिरोहरू गइरहेको अवस्था छ। विशेष गरी धरानमा भन्नुपर्दा रोडहरू जताततै खाल्डाखुल्टीहरू पर्न सुरु भइसकेको छ। जस्तै आडा लाइनमा त्यो तेर्सो लाइन, मेरोदेखि तेर्सो लाइनमा पनि त्यो माथिल्लोपट्टिको बाटो चाहिँ पुरै भत्केको छ, तल झरिसकेको अवस्था छ र ठाउँ ठाउँमा जताततै दुलोहरू खाल्डाहरू पर्न थालिसकेको छ। र आज विशेष भन्नुपर्दा यो ज्येष्ठ नागरिक पार्कमा श्रमदान सुरु भइसकेको छ। पक्कै पनि तपाईँहरू धरान आसपासमै हुनुहुन्छ भने आउन सक्नुहुनेछ र ज्येष्ठ नागरिक हाम्रो बाजी हजुरबाजी हरूको लागि नै बनिँदैछ। भोलिको दिनमा हाम्रै लागि हो यो।
आज आइतबार होइन, भोलि सोमबार कति बजी टाइममा निक्लिने हो?
अब म आउनु पऱ्यो भने कहाँ भेट्छ?
म आउनु पऱ्यो भने कहाँ भेट्नु? आएर आज मात्रै आएको, म भ्याएन।
ए ल,
अनि
कहिले रङ लाउने, कहिले टमाटर रोप्ने, अनि पहिला रङ लगाएँ 15 दिनसम्म
घारी खन्ने। ए
आजभन्दा केही महिना अगाडि यो चाहिँ पुरै वनमारा घारी थियो भने
मान्छे लगाएर सामानहरू सार्नु पर्यो फेरि।
घरमा
हजुर, फेरि टमाटर रोप्नु गयो।
अहिले यस्तो राम्रो बनिसकेको छ
त्यही भएर आज फुर्सद मिलेको।
यो ठाउँ। बोट बिरुवाहरू रोपिँदैछ, यो डाँडा चिटिक्कको बनिसकेछ।
ए झोला चाहिँ कहाँ राख्नु?
ए परिवर्तन हुँदैछ ज्येष्ठ नागरिक पार्क।
यतै हुँदै झुन्ड्याउनु।
यहाँनिर काम सुरु भइसकेको अवस्था छ। रिस उठे छैन नि? ए रिस उठे पनि यही ढुङ्गासँग अरे ड्याङ्की ड्याङ
बिचमा ल त्यो
ढुङ्गा फुटाउन थाल्ने।
फुटाउनु थाल्ने। कत्रो ठुलो पानी पो खोला पो आएछ त यहाँ त, हेर्नु त ल।
कत्रो खोला यहाँ माथि माथि यता माथिको पानी जम्मै यहाँ।
त्यही त भनेको अब। ए
ल अरू चाहिँ माटो साथीमा बसौँ अनि माटो उ गर्ने बसौँ।
ल, यो चाहिँ दिनौँ पानी परेको कारणले यसरी यहाँ पानी देख्न सक्नुहुनेछ।
डेङ्गुले लाग्यो, डेङ्गु लाग्यो।
ल, विभिन्न उमेर समूहका दाजुभाइ तथा दिदीबहिनीहरू आइरहनु भएको छ श्रमको लागि। यतापट्टि देख्न सक्नुहुनेछ हातमा बेल्चा, गैँती, छाता। पानी पर्छ, पानी परेपछि छाता पनि बोकिरहनु भएको छ, कोही छाता ओढिरहनु भएको छ। यसरी श्रमदान चलिरहेछ है त। यो ज्येष्ठ नागरिक पार्क निर्माणका लागि काम धमाधम गर्दै हुनुहुन्छ। आजको काम सुरु भइसकेको छ। विभिन्न ठाउँमा भाग बन्डा लगाइदिनु भएको छ हाम्रो डिजाइनर गोपाल सरले। यतापट्टि पोखरी नम्बर 2 भन्नुभयो, निकै गहिरो बनिसकेछ। यो चाहिँ हातैले उहाँले झम्पल, गैँती, बेल्चाले यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। यो पोखरी बनाउँदै हुनुहुन्छ भने उतापट्टि चाहिँ स्टेज बनाउने कार्यमा लाग्नु भएको छ। हेर्नु होला, बर्खा लागेपछि यसरी पानी आउँछ। यहाँनिर निकै ठुलो पानी बगिरहेको छ। यो पानीलाई चाहिँ यस्तै यसको जसरी बगिरहेको छ त्यसरी नै छोडिदिने भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो गोपाल सरले। यसरी काम धमाधम गर्दै हुनुहुन्छ यहाँनिर धरानका सचेत जनताहरू। धरानको विकासका लागि उहाँहरू प्रत्येक दिन जस्तो यहाँनिर खटिरहनु भएको छ। शनिबार र मङ्गलबार चाहिँ उहाँहरूको विशेष अरू ठाउँ श्रमदान मेयर हर्क साम्पाङसँग हुनेछ भने त्यो बाहेकका दिनमा चाहिँ यहाँनिर ज्येष्ठ नागरिक पार्कमा श्रमदान गरिरहनु भएको छ मित्रहरू। यस्तो छ यो स्टेज बनाउनको लागि यतापट्टि काम सुरु। ढोकोमा माटो बोक्दै हुनुहुन्छ। माटो भन्दा पनि यो चाहिँ मिसगिटी भन्न अलिकति सुहाउँछ होला, किनभने पुरै गिटी माटो बलुवा मिक्स भएको छ। यो सर्दो खोला यता माथि यसरी पहिरोहरू झरेको छ। अघि पनि भनिसकेको छु, पक्कै पनि तपाईँहरू अहिले यो बर्खायाममा ट्राभल गर्दै हुनुहुन्छ भने अनावश्यक रूपमा चाहिँ ट्राभल नगर्नु होला। इम्पोर्टेन्ट कामै छ भने चाहिँ अलिकति मौसम हेरेर ट्राभल गर्नु होला। अहिलेको अलिकति प्रत्येक दिन जसो पानी परिरहेकोले माटोहरू एकदमै कमजोर भएको छ। जुनै बेला पनि जतै पनि पहिरो जान सक्ने सम्भावना रहेको छ। र आज ज्येष्ठ नागरिक पार्कमा हेरिरहनु भएको छ। यो देश बनाउनको लागि निकै ज्येष्ठ दिदीहरू, ज्येष्ठ नागरिक नै हुनुहुन्छ। हाम्रा हिरामाया दिदी उहाँ आफै भन्नुपर्दा वृद्ध भत्ता थापिरहनु भएको छ र पनि यो जेष्ठ नागरिक पार्क बनाउन उहाँ आइरहनु भएको छ। भनेपछि पक्कै पनि हाम्रो युवा ती हातहरू अब नयाँ युग सुरु भइसकेको छ। जेनजीहरूको जुन आन्दोलन थियो, जुन सरकार परिवर्तन हुनुपर्छ, युवाहरूले चलाउनुपर्छ, युवाहरूले अब केही गर्छ है भनेर जुन उहाँहरूको आन्दोलन थियो, सफल भएपछि देशले प्रधानमन्त्री सुशीला कार्की पनि पाइसकेको अवस्था। अब साथै नयाँ मन्त्री मण्डल भनौँ न, नयाँ मन्त्रीहरू पनि केही अब शपथ ग्रहण हुनेछ। चाँडै नै देशले उन्नति प्रगतिको बाटो लिनेछ र अबको 6 महिनापछि सुशीला कार्की नेतृत्वमा रहेको सरकारले नयाँ सरकार चुनाव भएर नयाँ सरकार पक्कै पनि चुन्नेछ र जनताले चुनेर पठाउनेछ र जनताले विकासको अनुभूति गर्न पाउनेछ। सुन्दर शान्त नेपाल त्यसै शान्तको अनुभूति गर्न पाउनेछ। आज चाहिँ युवाहरू पनि देखिरहेछौँ है, हाम्रो जेनजी पुस्ताहरू सानसानो भाइहरू पनि आइपुग्नु भएको छ। ल, यसरी जेष्ठ नागरिक पार्क, यो धरानको जेष्ठ नागरिक पार्क निर्माणका लागि काम सुरु। सिमसिम पानी परिरहेछ। सिमसिम पानी परे तापनि यहाँनिर श्रमदाताहरू खटिरहनु भएको छ, आइरहनु भएको छ। पछिल्लो समय धरानमा जताततै श्रमदान चलिरहेको छ। श्रमदानसँगै धरानको विकास यो श्रम संस्कृति पार्कमा दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ र यस्तो छ अवस्था यो धरानको। निकै निकै धेरै फाल्नुपर्ने होइन, उता डोकोमा लगाइदिनु पर्ने भाइ हो, डोकोमा। आज त
यतापट्टि आउनुहोस् न, डोको बोक्ने मम्मी।
आज जेनजी पुस्ताहरू आएको छ नि त हौ।
अगाडिमा अरे हौ अब।
भाइ कहाँबाट?
हामी 16बाट, कोही 13बाट।
16 13 सल्लाह गरेर हो कि क्या हो?
हजुर।
हाम्रो कतिजना आउनु भएको छ?
हामी कतिजना छौँ? हामी कति सक्नुहुन्छ भन्नु? होइन, हामी
हो, बिस्तारै लगाइदिनु है, फेरि घाँटी बिस्तारै हो त्यसरी हो। ल, यस युवा भाइहरू पनि आइसक्नु भएको छ।
खन्नुपर्छ। सरहरू खन्नु न।
कतिको गाह्रो रहेछ भाइ बेल्चा गैँती चलाउन?
हजुर, कस्तो गाह्रो? ए, त्यस्तो गाह्रो लाग्दैन।
लाग्दैन हो?
हजुर, अब काम गरि नै राखेको हो।
ए गरिरह हो?
हजुर, अब म त यस्तो सामाजिक कामतिर हिँडिरहेको छु नि त,
ए ए ए
यो यस्तो यहाँबाट चाहिँ अरू कसै उगाएर उता उता फालिदिनु नि, यहाँबाट उगाउँदै फालिदिनु कि तगारो भर्ने उताबाट भर्नु, यता भरिदिन्छ कि आफूहरूले चाहिँ यता यो खन्दै पर यहाँ
त्यही भएर त्यस्तो खासै लाग्दैन। अरू बेला पनि आइराखेको। हजुर।
ए ल यता फ्याल्दिनु अरे ल।
फालिदिनु। यहाँ चाहिँ एरिना बन्छ क्या। कोलोसियम थाहा छ? कोलोसियम पहिलाको रोमन एम्पायरहरूको पालेको हो, त्यो कोलोसियम डिजाइनको एरिना बन्छ कि यहाँ।
ल है,
समलाले भोलि आधी
बाटो छोड्नु, बाटो
सकिन्छ।
के बेल्चा मैले एक मुठी छैन।
दुई बेल्चा
तर पनि अब यो स्थिति कति दूरी जाँदाखेरि चाहिँ हामी नेपालीलाई महत्त्वलाई साह्रो माया गर्ने हो। जस्तो मुटु चाहिँ क्रियाशील हुन्छ कि अब बोल्ने क्षमता मस्तिष्क छ है, तर देशप्रतिको कामना, देशप्रतिको भावना, देशप्रतिको हाम्रो माया चाहिँ त्यो चाहिँ निरन्तर त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यसले गर्दा बेसी।